लाग्यो।
अहिले त्यति यस्तो भइरहेछ।
ब्युटिफुल ब्युटिफुल हुनुहुन्छ त भने। Beautiful beautiful. मोमोसँग अकबरे खोर्सानी लोभैले खायो साइले। खोर्सानीको लोभैले। के भएको यस्तो? कोही खानुहुन्छ मोमोसँग खोर्सानी? कहाँ खाजा चाहिँ खानुहुन्थ्यो?
खाजा त यहाँतिर त थिएन, अस्ति भर्खर बनेको हो।
ए, यो? उता कसलाई होइन भिडियो।
हामीलाई नै हो।
तपाईँलाई नै देखाएको। स्याउ पनि फलिरहेछ यति बेलातिर हाम्रो गाउँमा। पल्लो चाहिँ रहेको छ नास्पति कि नास्पति, हामी नास्पति भन्थ्यौँ तर नास्पति होला त्यो पल्लो। यहाँनिर स्याउ पनि फलिरहेको छ। बहिनी चाहिँ खोज्दैछ तिरिरी।
देखिनु पर्ने त होइन।
खेतालाहरू होइन?
खेतालाहरू चाहिँ एकदम दामी दामी, यो अनुहारहरू चाहिँ कस्तो दामी दामी निकाल्दैन है।
ए, भइहाल्छ नि। अनुहार दामी निकालेको पनि पैसा पो चाहिन्छ, थाहा छ कि छैन?
कति?
चाहिन्छ नि अब। हुन्छ दिने? ए, भन्दा बिन्दा, अनुहार राम्रो बनाएको पैसा कति पो लाग्छ? थाहा पाउनुभयो कति अरे? सुन्नुभयो? अनि त्यसै अनुहार राम्रो हुन्छ? यहाँ दिनु पर्यो अब त्यति। बनाएको छु त। साइली, कस्तो लाग्दैछ मकै खानु? ठिक छ, मेरो खेतालाहरूले गर्दैछ काम राम्रो राम्रो।
खेताला कि मन पऱ्यो कि परेन?
आमै, खेतालाहरू कन्ता राम्री राम्री छन्, यस्तो राम्रा राम्रा आलु निकाल्छन्। यता म चाहिँ सुपरभाइजर भइसकेको, त्यही भएर म काम नगरी अह्राउने काम मात्रै गर्दैछु।
गलत मत बोल, तू खुद को गलत बोल, तू खुद की औकात देख।
यता छ दुईजना, यता माथि हुनुहुन्छ, छन्, हुनुहुन्छ, बहिनी पनि छ, त्यही भएर छन् भने मैले। म चाहिँ सुपरभाइजर भइसकेको, त्यही भएर काम नगरी बस्दैछु। त्यस्तो सोच्नु हुँदैन। साइलीले नि यति बेला यस्तो सोच्दै होला, मैले यस्तो दुःख गरेर खनिरहँदैछु, उसले पनि खान्छ कि खाँदैन म हेर्छु भन्दै सोच्दै होला क्या।
के सोच्नु सोचेछ त्यस्तो
सोच्दै होला पक्का पनि।
मेरो भदैनी भिडियो गर्दैछ भन्दै होला नि।
म चाहिँ कस्तो भिडियो गर्दैछ यहाँ, सुपरभाइजर भइसकेको, कहाँ मरन परेन। म काम गर्दा गर्दा एकदम माथि पुगिसकेको मेरो पद थाहा छैन तपाईँलाई।
आलु चाहिँ हेर न यहाँ।
ल ठिक छ, तर मुसालाई नै चाहिँ रुवाउने गरी नटिपौँ आलु चाहिँ। सेतो कहाँ छ भन्दै सकक्क खोजिरहनु हुँदै थियो। वाउ वाउ वाउ, साइलीले निकाली आलु, निकाली निकाली, यत्रो यत्रो आलु निकाली साइलीले। जेठी गली,
काम गरे भए
जेठीले आलु देखेनन् अरे आँखाले, काम गरेन अरे। यहाँ सानो जेठीले खन्दैछ ठुलो जेठीको सट्टा।
काट्छ नि त, अलिकति काट्ले देखिने काट्यो त पुरो।
अब म गएँ गएँ जेठी त गएँ।
अब चाहिँ त्यही भरे आलु त
भिडियो बनाउँदै गर्दाखेरि बहिनीले कल गरी, त्यस पछाडि उसलाई पनि मैले मेरो भिडियोमा तँलाई पनि ल्याउँछु भनेर थोरै क्लिप बनाएँ। बहिनीले चाहिँ फोटो भिडियोहरू मजाले बनाउनु है, पछिसम्म हुन्छ भन्दै थिए।
हेलो साथीहरू, अरे गुड मर्निङ होइन, आफ्टरनुन भइसकेको छ। अहिले चाहिँ हामी ठ्याक्कै गाउँमा छौँ।
मोबाइल राख्नुपर्छ नि मेरो। फोटो नखिच्ने नि।
केमा राख्नुभयो? ए बोक्नुभयो।
राख्नुपर्छ नि।
जाँदैछौँ हामी जङ्गल डुल्नको लागि मेरो फुपूहरूसँग। तपाईँहरू फुपू हो कि होइन? राम्रो देखिनु भएको छ कि टेढो टेढो हेर्नुभएको?
मेरो मेरो भनाइ नै हो।
मेरो जेठी फुपू हुनुहुन्छ, उहाँ चाहिँ एकदम चुलबुल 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 गरेर कहिले जानु कहिले जानु, आएको दिनदेखि, आएको 3 दिन भयो आज, आएको दिनदेखि सामान ठिक पार्नुभएको, कति ठिक पार्नुभयो भोलि म देखाउँछु।
को होला नि?
कति ठिक पारिसक्नुभयो 3 दिनको बादमा सामान कति भएछ हाम्रो जेठीको।
मेरो भदैनीले सबै लगाइदिइसकेको छ। कसरी लानु गाडी यस्तो छ ए बाटो।
धन्यवाद। यस्तो लटरम्मै पलम फलिरहेको छ।
अनि नेट चलेन।
नेट अफ गरेको छु, किन अन गर्दैनौ
खोल्ने खोल्न ल्याइदिनु यस्तो यस्तो नि।
के? म भरे माथि जानु नि सोल्टिनीकोतिर, सोल्टिनी पनि चिन्दैन, के गर्नु यस्तो।
कहाँ कहाँ सोल्टिनी कहाँ भदैलाई पठाउँछु।
हामी चाहिँ जाँदैछौँ। घाम चाहिँ यस्तो दामी लागिरहेको छ। गाउँ आएको ठ्याक्कै 3 दिन भयो, तर दामी रमाइलो घाम लागिरहेको छ। पहिरो गएर यहाँ चाहिँ पुरै भिडभिड भइरहेको छ। अस्ति नै मैले अस्ति दसैँ बेलाको भिडियोमा देखाएको थिएँ। अहिले चाहिँ यस्तो राम्रो क्लिन बाटो चाहिँ भइसकेको छ। हलहले अनि यति साह्रो छ हलहले खोज्नु, घरि के खोज्नु भन्दै आत्तिएको देखेर म तिन दङ पऱ्यो, तिन दङ। अनि म चाहिँ गाउँ अब धेरै पछाडि फुपूहरू, जेठी डेमा चाहिँ फुपू होइन डेमा चाहिँ धेरै वर्ष पछाडि माइत आउनुभएको, त्यो भएर केही पनि थाहा छैन अरे। त्यही भएर म चाहिँ डुलाउनु लाँदैछु। यहाँ टिकटक भिडियो सुट भइरहेको छ, यता चाहिँ लड्नु खोज्दै पुरा घाम लाग्यो क्या, टिनिक्कै घाम लाग्यो। अनि यहाँ शीतलमा एकछिन उभिएको, अब चाहिँ हामी जान्छौँ। अहिले चाहिँ मध्याह दिउँसो भइरहेको छ नि त, दिउँसो चाहिँ लास्टै घाम लाग्दो रहेछ।
अलिकति
चाहिँ म टिकटक बनाइदिनेवाला छु। यता हाम्रो म्याडमजीहरूको यस्तो दामी भ्यू चाहिँ देखिरहेछ।
गीतको धेरै धेरै बेर।
यो फुपू खालहरूसँग हिँडेर बिजोक रमाइलो भयो, बिजोक रमाइलो रमाइलो हुन्छ भनेर गाउँ घुमाउनु हिँडेको, एक ठाउँमै टिकटक बनाएर अल्मलेको अल्मलेकै अल्मलेको अल्मलेकै। के गर्नु, यस्तै छ जिन्दगी।
कतिखेर खोजेर आउनु ल्या, त्यही बसी झरी। हामी चाहिँ यसो के भन्छ जडीबुटी गाउँघरको यसो जङ्गलमा पाइने ओखतीहरू खोज्नको लागि भनेर गएको कि टिकटक बनाएर चल्दै चल्दैनन् एक ठाउँमा बसेर। ए भगवान्, म त मरेँ। यहाँ माथि एउटा प्लान्ट देखेँ मैले, म त्यही भएर यहीँ उभिएर म बनाउँदैछु कि भिडियो। यो प्लान्ट चाहिँ म लगिदिन्छु होला हौ कसलाई, तर असम्भव गाह्रो छ। प्लान्टहरू यसरी जङ्गल जङ्गलमा छ। यहाँ तल पनि एउटा ठुलो देख्दै थिएँ, यहाँ माथि कसरी टिप्ने, तर जरा त यहाँसम्म रहेछ। कोही दोहोरी, कोही लोक दोहोरी, कोही के। ए भगवान्, ए भगवान्। उता हाम्रो क्यामेरा कति ठडिँदैछ हेर सुप्रिया, तैँले भिडियो फोटो बनाउनु भनेदेखि तेरो मम्मीले यति धेरै भिडियो बनाउनु हुँदैछ। त्यो चाहिँ तेरो लागि भिडियो ल बहिनी। हामी गाउँ आएको छौँ, तँलाई थाहा छ, तैँले पक्कै पनि यो हाम्रो भिडियो हेर्छस्। मम्मीले यति बनाउनु हुँदैछ, यति बनाउनु हुँदैछ, तँ टिकटकमा गएर हेर ल। यस्ता यस्ता छन् हाम्रा फुपूजीहरूको हालत। अमला खोज्दै हुनुहुन्छ यहाँ तल, उखाल्नु बुरुक कि बुरुक। यहाँ पर हाम्रो घर चाहिँ यो रुखको फेदीमा पर्छ। यो चाहिँ हाम्रो गाउँहरू यस्तै छ, अहिले चाहिँ हरियाली भएको छ। यहाँ तल हामी चाहिँ खोज्दैछौँ के के। कचिया लिएर आएको भए त बाख्रालाई घाँस पनि लानुहुन्थ्यो।
हुन्छ नि खै।
नङको हालत यस्तो भएको छ, यो नङ चाहिँ यस्तो उकिएछ क्या यहाँनिर, एकदम भएछ।
त्यो पर बाटोमा लडिरहेको छ, त्यसो गर्नु पऱ्यो, त्यस्तै रहेछ, एउटै छैन।
खोजौँ खोजौँ, म त देखाउने मात्रै हो। म हिजोदेखि सुपरभाइजर भइसकेको छु।
एउटै भन्दैन।
हिजो पनि हामी चाहिँ अस्तिको दिनै आएको हो नि त, अनि मैले हिजो पनि हल्का हल्का हामी के गर्यौँ भन्ने कुरा चाहिँ भन्दा पनि म त केही गरिनँ, म घरको काममा व्यस्त भएँ। अनि निनीहरूले चाहिँ डेमाहरूले चाहिँ आलु बर्खे आलु अब त हल्का हल्का हुन थाल्यो नि त, त्यो खन्नु हुँदै थियो। अनि मैले चाहिँ हल्का भिडियो बनाएको छु, म यसैमा जोडेर त्यो चाहिँ हाल्नेवाला छु। हल्का हल्का रमाइलो यसो गाउँघरमा अब फुपूहरू त खासै आउनु हुँदैन नि त, त्यही भएर फुपूहरू आएको बेला हामीले के के गऱ्यौँ भनेर हल्का यसो रमाइलो सम्झना पछि पछिसम्म पनि अब रहिरहन्छ नि त, त्यही सम्झनाको लागि भए पनि म हिजोको भिडियो पनि हल्का हाल्नेवाला छु।
पर बाटोमा छ, त्यही लैजाउँ ल।
अहिले चाहिँ भेट्नु भएन अरे उहाँहरूले, अनि खोइ खोइ उता पनि त त्यस्तै होला नि त जेठी। हाम्रो जेठीको पनि साह्रै फोन आउँछ, लप परिसकेको छ।
होइन, कहीँ लप परेछ,
को को को।
उठाइदेऊ न।
अब चाहिँ हामी अघि घर आएर खाजासाजा बनाएर फोटो खिच्ने कार्यक्रम गर्दैछु। मैले भ्लग बनाउँदै थिएँ, जेठीले अघि के भनेर ल्याङ गरेर बनाउनै पाएको थिएन,
सुटी सुटी
बनाउनै पाएको थिइनँ। फुपा हेलो हेलो भन्नु न,
अनि केही पनि ओडिएन।
केही पनि ओढिएन? अनि लुगा ओढ्नु भएको छ त? ए टोपी चाहिँ अर्को लाउनु पर्थ्यो होला।
ओडिएको छ। हुन्छ यो टोपी पनि।
देख्नुहुँदैछ अन्त तपाईँलाई लाउने त शीतलमा घामले तातो चक्कर चलिसक्यो।
अलिक घडी जान्छ धन्न।
ढलिन्छ एकछिन घामले पोलेपछि ढल्नुतिर
ल बस्नु, बैठो इधर।
आयो नभएको अलिक हुँदैन अनुहार।
लुगा फेर्ने भएको बिन त नखिच्ने अब। ए बङ्कलङ पनि रहेछ त हौ।
उसो दाना चाहिँ मलाई राखिदेऊ न, रोक्नु।
वाउ, खाइदिएँ मैले नै।
खानु त खानु, मलाई दाना चाहिँ देऊ ल।
गाईहरू।
अलिक दिन छिपेपछि
नचिप्यौँ
लानको लागि कोसेली ठिक पार्दै हुनुहुन्छ हाम्रो डेमाजीहरूले, होइन? नखिच्नु नि, खोइ भिडियो यति नै अब सक्यो।
खै फेरि कहाँ पुग्छ पुगाउने भन्दै नि।
दबाई खोज्नु चाहिँ जानुपर्छ है अब।
अच्छा पर्छ।
अच्छा लेकिन दाजु ऊ जानु त उता, यता हो, यता हुनुहुन्छ छुन।
अल्छी लाग्यो।
सर सर सारङकोटको सिरेटो।
यो बिरुवा चाहिँ यस्तो बनाएको छु मैले। साइली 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 बङ्कुलुङ खाने अब।
हुन्छ नि बाउ। तत्यो।
झरना खोला पहाडलाई